कसैले टिपेर लाभ भएर गोजीमा दिएको होइन। होला, हामी रोजगारको निमित्त, जीविकोपार्जनको निमित्त नेपाल छोडेर बाहिर थियौँ होला, तर पनि हाम्रो समर्थन गयो, भ्यायौँ। परेको थियो संविधान चलाउने, नेपालको संविधान नराख्ने, यो बडो लोकप्रिय हो। फला पूर्णता छैन, पहिचानको सवालमा सम्बोधन हुन सकेको छैन। जन्मिँदै कहाँ हात खुट्टा कुदेर लुगा लाएर हिँड्छ। हामी यति सतर्कताका साथ डराएर काम गर्नुपर्छ। सरकारको पैसाको चेक हाम्रो हातमा चल्दैन, ताकि अधिकृत र लेखा अधिकृत दुईजनाको चल्छ भने याक्थुम्बाको पैसो समन्वय गरेर यत्रो भन्यो भने योभन्दा राम्रो त्यहाँ बन्दैछ, जहाँ कि योपल्ट 83-84मा नगरको पूर्वयोजना बजेटमा हामी त्यो 50 लाख लाउने प्रस्ताव गरेका छौँ। डम्बर सर लगायत चुम्लुङ राष्ट्रिय सदस्य, केन्द्रीय सल्लाहकार, नगरको उपाध्यक्ष, जिल्ला तथा विभिन्न वर्गका अध्यक्ष प्रतिनिधिज्यू, सम्मानित व्यक्तित्व तथा आदरणीय पत्रकारज्यूहरू सबैलाई म यो वडाको निर्वाचित धरान उपमहानगरपालिका नगरपालिका वडा अध्यक्ष, चुम्लुङको राष्ट्रिय सदस्य र मेरो व्यक्तिगत तर्फबाट, साथै युवा समाजको केन्द्रीय अध्यक्षको तर्फबाट यहाँलाई हार्दिक सेवाहरू नमस्कार छ। र सर्वप्रथम कार्यक्रम यो ऐतिहासिक कार्यक्रम छ। प्रथम वार्षिक साधारण सभा सफलताको शुभकामना व्यक्त गर्दछु। जन्मिन जन्माइन्छ, रोपिन्छ, तर त्यसलाई पूर्णता गर्नको निमित्त धेरै धेरै संस्कार दिनु पर्छ। पहिलो वार्षिक साधारण सभामा उपस्थिति कम भए तापनि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको झलकहरू देख्न पाइयो। साँच्चै नै ऐतिहासिक भनेको ऐतिहासिक इतिहासमा पछि जोडिने गरी अहिले सुरु भएको छ। त्यसलाई कुनै धमिरा अप्ठ्यारो गाह्रो नभइकन सरासर यो नेतृत्वले अगाडि बढाउन सफल हुनुहोस् र आगामी दिनमा हामी साथ सहयोग गर्नको निमित्त निरन्तर रहनेछौँ, रहनुपर्छ। शुभकामना व्यक्त गर्दछु। भनाइहरू भन्दा पनि गराइ देखिने हो। गर्दै जाँदाखेरि हरेक सङ्घ संस्थाहरू, हरेक पत्रकारिता व्यवसाय, समय सापेक्ष यात्राकारले म कहाँ कम छु भन्ने हुन्छ। यात्रा अघि बढ्दाखेरि सकारात्मक ढङ्गले, नकारात्मक ढङ्गले दुइटै यात्रा अगाडि बढेकै देखिन्छ र त्यसको प्रतिफल चाहिँ सकारात्मक हुनुपर्छ। र त्यसको निमित्त कि जन्मिँदाखेरि सुरुमै राम्रो देखिन्छ अरे, कि जन्मिँदाखेरि नै कहीँ यो जान्छ कि खेरो भनेर शङ्का गर्नुपर्ने हुन्छ। र हरेक संस्था, हरेक पदको लागि अवसर र चुनौती सँगसँगै आउँछ, सँगसँगै हिँड्छ। समय परिस्थिति बलवान हुन्छ, मान्छे धनको हिसाबमा बलियो हुन्छ, तागतको हिसाबमा, तर सबैभन्दा बलियो समय परिस्थिति हुन्छ। त्यो समय परिस्थितिसँग यात्रा गर्नको निमित्त सकारात्मक यात्रा, नकारात्मक यात्रा सहकर्मी हुन्छ। त्यस मानेबाट म यो ऐतिहासिक किन भने चुम्लुङमा धेरै समय अगाडिदेखि नगर हुँदै जिल्ला, राष्ट्रिय सदस्य, अहिलेसम्म यो सबै लिम्बूहरूको छाता सङ्घमा आबद्ध छु, यात्रामै छु। यसो गरिरहँदा स्थानीय सरकारको अहिले 9 वर्षको यात्रा अब पुरा हुँदैछ, एक वर्ष बाँकी छ। यतिका दिनसम्म कुनै प्रकारका धमिरा समस्या रोगहरू आइपरेन। विकराल चाहिँ खण्डीकृत चाहिँ रोगहरू आए, मानव अन्त्य हुने रोग पनि महामारी कोभिड आयो, राजनीतिक रोग महामारी आयो, हावा हुन्डरी बाढी पहिरो अत्यन्त नगण्य रूपले आयो। तर बाँचिँदै लड्दै पढ्दै दबाई खाँदै 9 वर्ष बिते। यो डरलाग्दो कथा छ उकाली ओह्राली, यो चाहिँ नि सम्झिँदा डर लाग्छ, तर पनि अब एक वर्ष बाँकी छ। ती वर्षका दिनहरूमा नेपालको संविधान 2072 को अनुसूची 9वटा हुन्छ, जसमध्ये सरकारहरू 761वटा सरकार नेपालमा कुदिरहेको छ, पत्याइँदैन, गनिँदैन। के हो सरकार भन्ने कुरामा कसैले पत्यार नलाग्न सक्छ। जब कि त्यो मान्छे जसलाई एउटा कुनै सेवा प्रवाह गर्नुपर्ने हुन्छ, त्यतिखेर हिजोको युगमा 72 भन्दा अगाडिको संविधान, 2047को संविधान, पञ्चायतकालको संविधानमा ती संरचनाहरू कहाँ थिए र अहिले 72को संविधान पछाडि सुशासनयुक्त सेवा प्राप्त गरेका छौँ। 761वटा सरकारमध्ये 753वटा सरकार अहिले चलिरहेको कुदिरहेको छ। यसमा सरकारहरूको कुरामा आदरणीय विद्वान सरहरू यहाँ हुनुहुन्छ, पत्रकारज्यूहरू यहाँ हुनुहुन्छ। हामीले बोल्दा वेलफेयर सोसाइटीहरू, सामाजिक संस्थाहरू र व्यावसायिक रूपले आम्दानी हुने खालको संस्थामा बोलेर लोकप्रियता भाषण गर्नु हुँदैन। म एउटा सरकारमा भएको विद्यार्थी हुँ, म पढ्दैछु। मैले पढ्ने क्रममा भेट्दा नेपालको संविधानको धारा 308वटा छन्, जसमध्ये 9वटा अनुसूची हुन्छ र आफ्नो मौलिक हक 31वटा हुन्छन्। ती पेरिफेरीमा हामी सेवा प्रवाह गर्नुपर्ने हुन्छ। त्यो किन जोडेँ भने एकात्मक कालबाट हिजो 2047, 2036 त्यतिखेरको संविधानमा नेपालमा एउटा सरकार कहाँ हुन्थ्यो भन्दा सरकार भेट्न नसक्ने ठाउँ, हुने खानेले काठमाडौँ भेट्थ्यो भने हुँदा खाने गाह्रो नेपाल भनेर काठमाडौँ हुन्थ्यो भने आज त्यसलाई मध्यनजर राखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग परिकल्पनाका साथ सङ्घीयता सहितको सेवा प्रवाह हुनुपर्छ भन्ने मूल्य मर्ममा संविधान निर्माण भयो। त्यो हामीले बनाएको, कसैले टिपेर ला भनेर गोजीमा दिएको होइन। होला हामी रोजगारको निमित्त, जीविकोपार्जनको निमित्त नेपाल छोडेर बाहिर थियौँ होला, तर पनि हाम्रो समर्थन गयो, भ्यायौँ, बुझ्न चाह्यौँ। 10 वर्ष लगाएर बनिएको संविधानमा संलग्न भयो होला, नहुनेलाई म थाहा पाएन। त्यसमा प्रशस्त अधिकार तल भएको हुँदा त्यो अनुसूचीको 5 नम्बरको सरकार अहिले सङ्घीय सरकार, ताकि अहिलेको वर्तमान राष्ट्रिय प्रधानमन्त्री त्यस राज्य सञ्चालक प्रधानमन्त्रीको नेतृत्व बालेन शाहले गर्नुभएको छ। त्यो चाहिँ नेपालको संविधानको धारा 308 रहेको अनुसूची 9वटाको अनुसूची 5मा नेपालको नेतृत्व गर्ने सरकारको प्रमुख को त भन्दा हिजोको एकात्मकालीन काठमाडौँ केन्द्रीय सरकार भनेको अहिलेको सङ्घीय सरकारको प्रधानमन्त्री। अनि त्यही संविधानिक व्यवस्था गरेको अनुसूची 6मा चाहिँ प्रदेश प्रादेशिक सिस्टममा गइसकेपछि संविधान अनुसार अनुसूची 6को सरकार प्रमुख को त भन्दा अहिले प्रदेश सरकारको हिक्मत कार्की माननीय मन्त्री, मुख्यमन्त्री सरकारै हो, दुईटा सरकार भयो। त्यहाँ 7वटा प्रदेश एउटा सरकार, 8वटा। अब 753वटा सरकारको नेतृत्व कहाँ छ त भन्दा त्यस्तै अनुसूची 8 हो। अनुसूची 8को सरकारको नेतृत्व गर्ने नेपालमा 753वटा सरकार छ। तपाईँहरू विद्वान बुद्धिजीवीले यो प्रश्न ढङ्गले मैले बोलेको छु, मेरो कुरा फरक छ भने तपाईँहरूले डाउनलोड गर्नु संविधान हेर्नु, मोबाइलमा छ। अनुसूची 5को मात्रै सरकार हुने, 6को मात्रै हुने, 8को सरकार नहुने, अहिले निकाय हो। प्रश्न तपाईँहरू छलफल बस्नु जानुपर्छ। समय छिप्पिसक्यो, अब संविधान संशोधन गर्ने बेला आयो। 2082 अब संविधानको संशोधनको प्रस्तावना जाने 83 लागिसक्यो होला। त्यसो हुँदा स्थानीय सरकारलाई सरकार नमान्ने पनि छौँ, तर जब मान्छेले सेवा प्रवाह गर्न वडामा आइन्छ, नगरपालिका गइन्छ, गाउँपालिका गइन्छ, अनि सरकारको अनुभूति हुन्छ। त्यहाँ त बस्यो नि त। होला हामीले आफ्नै छोरा नाति भाइ भतिजा कुनै एउटा चाहिँ नि सामाजिक कार्यकर्ता त्यो सरकारको प्रमुख भयो होला। लेखिराख्नुहोस्, नेपालको संविधानमा ठुलो घटना आउनु आँटेको थियो, आइपरेको थियो। संविधान चलाउने, नेपालको संविधान नराख्ने यो बडो लोकप्रिय हो। होला पूर्णता छैन, पहिचानको सवालमा सम्बोधन हुन सकेको छैन। जन्मिँदै कहाँ हात खुट्टा कुदेर लुगा लाएर हिँड्छ, 10 वर्षको बालक कत्रो हुन्छ, खोज्दै जानुपर्छ, जोड्दै जानुपर्छ। त्यो मानेमा पहिचानको कुराहरू अनि प्रदेशको नामाकरण हुन सक्छ, तर सुतेर हुँदैन। दुई चारजना मात्रै उठेर हुँदैन, सबैले लाग्नुपर्छ, अभियान अगाडि बढ्नुपर्छ। अभियान यो अहिले प्राप्त गरेको संविधान प्राप्त गरेको यो युग त्यत्तिकै कसैले आशीर्वाद दिएर आएको होइन। लगानी हामीले गरेनौँ होला, तर धेरै हामी जस्तो नेपालीले शहीद भएर यो संविधान प्राप्त गरेको छ। त्यो एक मानेमा जोडे स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारमा सेवा प्रवाह गर्नु र सेवा लिनुको निमित्त त्यहाँ जान्छौँ, त्यो प्राप्त हुन्छ भने किराँत याक्थुङ चुम्लुङ केन्द्र, जिल्ला, प्रदेश, राष्ट्रिय तथा नगर वडा समेतको सेवा प्रवाह गर्न चुम्लुङले अहम भूमिका निर्वाह गरिरहेको छ, संरचना बनाएको छ, हामी त्यहाँ आबद्ध छौँ। तथापि पत्याउन सकिएको छैन। त्यत्रो लिम्बू विद्यार्थी सङ्घ सुनसरी दर्ता भएर अनि चुम्लुङमा हिजो जिल्ला अध्यक्ष भइरहनु हुँदा आदरणीय मोहन दाजु पत्रमा अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले यहाँ भवन निर्माणको पनि भवन संरक्षण समितिको अध्यक्ष उहाँ भइरहनुको बेलामा कहाँ राख्ने भन्दा यहाँ कार्य व्यवस्थापन भयो। कार्य व्यवस्थापन हुँदा कार्य मुखले मात्रै हुँदैन, यहाँ उद्घाटन भयो, कार्य रहने उहाँले प्रयास गर्नुभयो, समन्वय गर्नुभयो र कार्य सुरु हुँदा केमा बस्ने भन्दा अहिले कथा आयो, प्रमाणपत्र प्राप्त भयो। अनि हामी याक्थुम्बाहरू मनका धनी, हामी छिटो मन पम्लिनेमा लिम्बू पनि पर्दछ। अनि हामीसँग चाहिँ नि हिजोका ती विभिन्न वित्तीय संस्थाहरूबाट विरक्तिएको छौँ, समस्यामा आएका छौँ। अब त्यहाँ गर्नु हुँदैन, अब हामीले देखिने गरी नाम लेख्ने, त्यहाँबाट हाम्रो मरेर के लगेर गइन्छ, नाम रहन्छ, सेवा प्रवाहको निमित्त त्यहाँ हामीले केही पैसा लगानी गरौँ, हाम्रो इतिहास हुन्छ भन्ने हिसाबमा याक्थुम्बाले एक एकताका साथ अगाडि बढेर चुम्लुङ भवन बन्यो। बन्दै बन्दै अहिले आएर हाम्रो मोहन दाइ यहाँ हुनुहुन्छ। गर्ने देखिने काम चुम्लुङका आदरणीय केन्द्र प्रदेश सबैको पदाधिकारी सदस्यहरूको अत्यन्तै सक्रिय सहभागी हुनुभयो, सक्रिय इमान्दार जवाबदेहीका साथ नेतृत्व गरिरहँदा आज यो चाहिँ हाम्रो प्राङ्गणमा रहेको, यो प्रदेशमा रहेको सगरमाथा अग्लो पहाड, यो डाँडा चढ्न विश्वको चाहिँ पर्यटकहरू आउने गर्छन्, तर धरान सुनसरीको सगरमाथा यो नजिकै छ। को जानु भएको छ? को जाने? सगरमाथा जहाँ गएर त्यहाँ त चढ्न गइन्छ, यहाँ त आफै चढ्नुपर्छ गएर। यो मेन बाटोबाट यहाँबाट गाडी पुगे पछाडि पछि चढ्न को को गएका छौँ? जानु पर्यो। त्यहाँ जाँदा लगभग 1000 मिटर हिँड्नुपर्छ तलबाट माथि। 1000 मिटर हिँडेर त्यहाँ माथि यति चाहिँ राम्रो बाटो बनाउनु भएको छ। त्यसको निमित्त उहाँ मोहन पचमगर दाजुले देश विदेश सबैसँग समन्वय हात मिलाउँदाखेरि सरल, सहज समन्वय सहकार्य गर्नको निमित्त सद्भावपूर्ण यात्रा गर्दा आज त्यतिको सिँढी निर्माण भयो। हिजो खरको बुट्टामा झुन्डेर गएको हर्ष दाइ हुनुहुन्छ, कसैले पत्याएन होला, नपत्याउने कुरा पनि कस्तो थियो, तर त्यो ठाउँमा जानु सक्नु पर्यो। यसको निमित्त याक्थुम्बाले एकताका साथ धेरै रिल्याक्स र धेरै भोज भत्यार मनोरञ्जन गर्नुभन्दा हामीले मुठीदान छुट्याउँ त्यहाँ, तर रेलिङ बनाउँ। वडा नम्बर 15 स्थानीय सरकार भन्नुहुन्छ, अघि त्यहाँ कुरा आयो, हामीले 50,000 बराबर सोफा राखेका छौँ, त्यहाँ 2 लाख रुपियाँ लगाएर रेलिङ बनिएको छ। अब आर्थिक वर्षमा हामी टोइलेटको व्यवस्थापन गर्दैछौँ वडा नम्बर 15ले। अनि त्यहाँ दाजुले, मोहन दाजुले प्लास्टिकको त्यहाँनिर पाथीभरा मुकुङलुङमा जाँदाखेरि पानी आउँदैन त्यो डाँडामा, त्यो उदाहरण यहीँ छ। त्यहाँ पानी छैन, कहाँबाट जाने पानी भन्दा प्लास्टिक उहाँदेखि लन्डनदेखि ल्याउनु भएको, उहाँको छोराहरूले ल्याउनु भएको प्लास्टिकले स्टोक गरेर दुईवटा ट्याङ्की बनाउनु भएको छ। त्यहाँ टोइलेटको समस्या अब हुँदैन, पानी त्यहाँ पाइन्छ। त्यहाँ पानी कहाँबाट? पानी नहुने ठाउँ डाँडा यहाँ छ, त्यहाँ जानु पर्यो। खालि हामी सुगम बिल्डिङ घर चट्ट, अनि अब बिस्तारै बिस्तारै हरेकको घरमा त्यो लिफ्ट राख्ने, रोग पालेर रोगले थाहा नपाई जाने। त्यसो हुँदा त्यहाँ हामी याक्थुम्बाले एउटा आदरणीय मोहन उपचन्द्र दाजुले अभिभावकत्व भूमिका निर्वाह गर्दै सबै थरगत थुमगत चुम्लुङलाई जोड्दै त्यहाँ डोरिया र त्यतिसम्म पुग्न सफल हुनु भएको छ। त्यसलाई स्थानीय सरकार भन्यो भने सङ्घको पैसा त्यहाँ आउँदैन। अब अहिले सुशासनयुक्त सेवा प्रवाह गर्न हिजो यहाँको पैसा सङ्घमा जान्थ्यो त कुशासन युगमा। आज नेपालको संविधानमा त सुशासनयुक्त के हो भन्दा त सङ्घ प्रदेशको पैसा यहाँ आउँछ, समानीकरण र समपूरक अनुदानहरू यहाँ आउँछ, समानीकरण पैसाहरू यहाँ आउँछ, चाहिँ त्यसमा सशर्त निशर्त पैसाहरू यहाँ आउँछ, यो यहाँबाट माथि जान्थ्यो। अब योभन्दा लोकप्रिय संविधान कस्तो चाहियो भन्दा अब त एकात्मकभन्दा महाएकात्मक संविधान बन्छ, त्यस्तो बनाउन लागिरहेको छ हामी नेपाली। खबरदार, त्यसो भयो भने हाम्रो सेवा प्रवाह कहाँ पनि स्थानीय सरकार भएन भने 1 लाख रुपियाँ पैसा छुट्याउनु सङ्घीय सरकारले यो चुम्बुङमा छुट्यायो भने यहाँ आइपुग्दाखेरि 20,000 आइपुग्थ्यो। काठमाडौँ जाँदा, खाँदा, प्लेन लाउँदा, जिल्लामा जाँदा, जिल्ला अध्यक्षलाई भेट्दा, एलडिओलाई भेट्दा, सिडिओ अफिसमा जाँदा आज त्यो छ र स्वतःस्फूर्त स्थानीय तहको अधिकार हो। माथिको पैसा यहाँ आउँछ, यहाँको आन्तरिक पैसा उठेर त्यहाँ जान्छ, त्यो सबै तिनवटा सरकारको पैसा यहाँ जम्मा भएपछि अनि स्वीकृति बजेट स्थानीय वडामा लक्षितको महिला, बालबालिका, दलित, जनजाति, आदिवासी, ज्येष्ठ नागरिक, बाटो, सडक, पूर्वाधार, सामाजिक उहाँलाई बजेट छुट्याउन पाइन्छ। त्योभन्दा सुशासन के हो? सुशासन पहिला बुझ्नु पर्यो। त्यसै मुखमा सुशासन, भ्रष्टाचार कार्यकारी भन्यो, भित्र छिर्नुपर्छ। वडाका वडा अध्यक्ष म 9 वर्षको, म कहाँ सुशासनको सुविधायुक्त सेवा प्रवाह भएन मलाई भन्नु पऱ्यो। खोइ त मैले अस्ति पनि भने पत्रकार सम्मेलन कहाँ कहाँ भनिरहेको छु, कोही पनि आउनु। त्यसमा म विद्यार्थी हो, तर अलिकति संविधान अध्ययन गर्ने विद्यार्थी हो। त्यसो हुँदा नेपालको संविधान त अहिले स्थानीय सरकार भइसकेपछि वडा कार्यालयले 20 नम्बर वडामा पैसा लाउँदा खर्च हुँदो रहेछ नि त। यहाँ हेर्ने को आउँछ भन्दा आन्तरिक लेखा समिति र महालेखा परिषद लेखा समिति दुईवटा हुन्छ। हामीले हेर्छौँ, एक पैसा तलमाथि बेरुजो निकाल्छ। आजसम्म बेरुजो निक्लिएको छैन 9 वर्ष। हामी यति सतर्कताका साथ डराएर काम गर्नुपर्छ। सरकारको पैसाको चेक हाम्रो हातमा चल्दैन, ताकि अधिकृत र लेखा अधिकृत दुईजनाको चल्छ भने स्थानीय सरकार भइसकेपछि सरकारको होल्डिङ मर्म अनुसार काम गरिरहँदा आज 50,000 पैसो चाहिँ हामीले जात जातिको नामबाट पैसा छुट्याउँदा प्रमाणपत्र दिनु वडालाई यो चाहिँ नि आयोजक तथा लिम्बू सुनसरी जिल्ला लिम्बु पत्रकार सङ्घ टिमलाई हार्दिक धन्यवाद छ र आगामी दिनमा हामीले बजेट व्यवस्थापन गर्नेछौँ। मलाई चिन्ता लाग्छ, दाजुसँग बस्यौँ, अब त्यो माथिको डाँडा हाम्रो सुनसरीको सागरमा छ त्यो डाँडा, अनि अझै यो के अरे यहाँ पारीको मोरङको अर्को डाँडा हाम्रोमा भयो हुन्थ्यो। त्यो राज्यको पुनर्संरचनामा धरानको नगर प्रमुख, मोरङको त्यो चाहिँ नगर प्रमुख त्यो केराबारीकोसँग जोड्दा हुन सक्थ्यो। त्यो पनि अर्को डाँडा छ जहाँ त्यो निशान डाँडामाथि पल्लोपट्टि के डाँडा भन्छ, त्यो दुईवटा डाँडा हेराएर हुन्छ। झन्डै झन्डै 1600 मिटर अर्को डाँडा छ, त्योभन्दा तल भेटेर तल हेर्नुपर्छ। त्यो डाँडालाई ट्रस लगाएर यो यस्तै यो कस्तो थियो भन्दा हामी नगरमा आउँदाखेरि सलिमजी हामीले सँगै थियौँ, यहाँ कोदोबारी थियो, कुकुरले बिस्ट्याउँथ्यो यहाँ। अनि यहाँ दाजु त्यतिखेर सदस्य हुँदाखेरि म यो अध्यक्ष भएर बनाउँछु भने बनाएको छ। पैसा कहाँ छ? यहाँ छ, यहाँ र पाखुरामा छ। पैसा गोजीमा कहाँ हुन्छ? मोबाइलमा हुन्छ। युग यस्तो आइसक्यो। अनि मोहन दाजु यहाँ आइसकेपछि यस्तो घर बन्यो उदारे धरानमा धेरै जात जाति छौँ, म ठुलो म राम्रो भन्ने छौँ, तर चुम्लुङले एकजना याक्थुम्बाको पैसो समन्वय गरेर यत्रो भन्यो भने योभन्दा राम्रो त्यहाँ बन्दैछ, जहाँ कि योपल्ट 83-84 नगरको गुरु योजना बजेटमा हामी त्यो 50 लाख लाउने प्रस्ताव गरेका छौँ। अस्ति भर्खरै प्रदेश सरकारले अहिले आयोजना ब्याङ्क नाम गरेर आयोजना ब्याङ्कमा पैसा लगायो भने मात्रै अब पैसा पाइन्छ भन्दा त्यो आयोजना ब्याङ्कमा पनि यो चुम्लुङ पञ्चायतमाथि मुन्नुम योगलाई 70 लाखको प्रस्तावले लेखेर पठाइएको छ ब्याङ्कमा। अब पहिलाको जस्तो मेरो पार्टीको माननीय छ, मेरो दाजुभाइ छ, मेरो जात धर्मको छ भन्नु पाइँदैन। त्यो आयोजना ब्याङ्कमा लिस्टमा छ भने चाहिँ बजेट पाइयो, होइन भने अब हिजोको पञ्चायत कालको झोला बोकेर त्यहाँ मान्य छु भन्दा पाइँदैन। सिस्टम प्रक्रिया पद्धतिले चलेको सरकार भइसकेको हुँदा सरकारमा रहिरहँदाखेरि गर्नुपर्छ। आगामी 84मा आउने धरानका नेतृत्व पङ्क्तिले विचार गर्नुपर्छ। अब यो डाँडा काँडालाई सुनसरीको प्रत्येक डाँडालाई पर्यटकीय पदयात्रा गर्न पनि बजेट व्यवस्थापन गरेर ठ्याक्कै लौरो चाहिँ पारी चाहिँ 4 नम्बरमा राखेर त्यहाँतिर अनि हिँड्दै हिँड्दै गएर पर बाह्र क्षेत्र निक्लेर यहाँ मोरङ, जहाँ कि झापा लगायतका मधेस प्रदेशका पनि यहाँ आएर पर्यटनहरू पर्यटकीय हिसाबले आएर खुट्टाको हिसाब गर्ने पनि बाटो बनाउनु सरकार अघि बढ्ने गरी नेतृत्व आउनुपर्छ भन्दै हामीलाई पनि सम्झेर बढाइदिनुको हतार छ। अरूको कुरा सुन्नुपर्ने, यहाँ लिस्ट आइसक्यो, बोलौँ बोलौँ लाग्छ, मैले बोलेको कुरा राम्रै जस्तो लाग्छ, तर कतिलाई चासो लागेको छ, कतिलाई छैन। चिने श्री नचिने कृपाके पनि भन्थे पहिला। त्यसो हुँदा लिम्बुबाट विशाल चौगान आजको हो भन्दै अगाडि बढ्नको निमित्त हार्दिक विनम्र अनुरोध गर्दै हाम्रो प्रमुख अतिथिज्यूलाई बाँकी समय दिँदै म यहाँबाट बिदा चाहन्छु। नमस्कार, सेवा।